यो एकदमै महत्त्वपूर्ण हो यो भ्रमण। तर हामीले यसलाई पोलिटिकल दृष्टिकोणमा मात्र होइन, हामीले सामाजिक दृष्टिकोणमा जातिगत एउटा उन्मुक्तिको निम्ति हामीले एउटा काम गर्नलाई अगाडि बढिरहेका छौँ। र यसलाई अब राजनीतिक उसमा है, अब इलेक्सनको माहौल, पञ्चायत इलेक्सनको, म्युनिसिपालिटी इलेक्सनको, आउने 2024 को इलेक्सनको भन्ने कुरोलाई चाहिँ अहिले हामीले यसलाई सेकेन्डरी राखेका छौँ। हामी जाति एकताको निम्ति नै अगाडि आउनुपर्छ भन्ने अपिल सबैलाई गरिरहेका छौँ। हिजोसम्म जाति छिन्नभिन्न भइरहेका छन्, टुक्रा टुक्रा भएका छन्, जातमा परिणत भएर आज जातिलाई तहस नहस भइरहेछन्। अब हामी जातिलाई युनाइटेड गरेर एउटा आफ्नो एउटा बुलन्द एउटा आवाजलाई अगाडि बढाएर जाति उन्मुक्तिको निम्ति अगाडि बढ्नुपर्छ भन्ने कुरोहरूमा हामी सन्देश दिँदै गएका छौँ। यही आधार लिएर नै आज हामी प्रत्येक गाउँहरूमा मिरिकको धेरै लामो समय पश्चात परिभ्रमण गर्दाखेरि जुन प्रकारको मानिसमा एउटा इच्छा आकाङ्क्षा जागेका छन्, मानिसमा जुन प्रकारको एउटा विश्वासले आज उहाँहरू अगाडि आएका छन्, यो सबै कुरोहरूको लागि नै आज हामीले धेरैभन्दा धेरै एउटा नेसनल एउटा टिम फर्मेसन गरेर अगाडि बढेर काम गर्ने एउटा हामीले सोचेका छौँ। अनि हामी सक्सेसफुल प्रकारले नै हामी अगाडि बढ्छौँ भन्ने आशावादी छौँ। मैले अघि नै भनेको छु, नेसनल कमिटी यो सबै पार्टीहरू, सबै संस्थाहरूलाई लिएर काम गर्नुपर्छ। चाहे बिमल गुरूङ त्यो संस्थाको अगुवाई गर्न त्यसमा नचुनिए तापनि साधारण मेम्बर भएर जतिको मैले गर्नुपर्ने कर्तव्य रहन्छन् समाजप्रतिको, जातिप्रतिको, म त्यति नै गरेका हुन्छु। मलाई त्यो चेयरसँग लोभ छैन, मलाई पोस्टसँग लोभ छैन, मलाई क्षमतामा बसेर काम गर्नुपर्छ भन्ने त्यो लोभ चाहिँ छैन। अगर मैले त्यो लोभ र आशामा हामीले बसेको भने मैले 2017 मा जुन मैले जीटीएको कुर्सी मैले कहिले पनि सोचिनँ कि म चेयरमा बसेर मेरो जातिलाई, जातिको निम्ति एउटा के अरे नराम्रो काम गर्ने, कलङ्क गर्ने, कलङ्क लाउने काम चाहिँ त्यो चेयरबाट चाहिँ म त्यस्तो चेयरमा चाहिँ म बस्नु चाहदिनँ भनेर चाहिँ म अलरेडी मैले त्यसलाई एउटा खारिज गरिसकेको हुँ। यसै कारणले मेरोबाट गल्ती भएका छन् हिजोको दिनमा। अघि मलाई अहिले चाहिँ फिल हुँदैछ, मेरो एउटा ठुलो गल्ती भएछन्। जुन गल्ती चाहिँ मैले 2020 मा जब म फर्केर आएँ, त्यो फर्केर आउँदाखेरि मानिसले चाहिँ भयङ्कर ठुलो सोचेका थिएछन्, मानिसले चाहिँ ठुलो एउटा इच्छा थिएछन् कि बिमल गुरूङले फेरि जीटीएमा चेयरम्यान भएर आउँछन् भन्ने कुरोमा सोचेका थिएछन्। तर मैले चाहिँ त्यो जीटीएको चेयर त्यागेको कारणले गर्दाखेरि जीटीए चाहिँ अब मेरो लागि केही जातिको निम्ति फलदायित्व हुँदैनन् भन्ने कारणले गर्दा चाहिँ मलाई 10 दिनभित्रमा जीटीएमा म राखेर जीटीएको चेयर दिएर पठाउँछु भन्दाखेरि मैले यसलाई नकारेको चिजहरू हो। त्यसले गर्दा मैले यो भुल चाहिँ मैले जातिको निम्ति, जाति अस्मिताको निम्ति, जातिको स्वाभिमान बचाउनुको निम्ति चाहिँ मैले यसलाई एक्सेप्ट गरिनँ। त्यो चाहिँ भुल चाहिँ मेरो भएर भएको छ।
त्यो समयमा 2020 मा तपाईँलाई जीटीएको कुर्सी अफर भएको थियो?
10 दिनभित्रमा मलाई दिन्छु भनेर एकदमै हामी वान टु वान बसेको हुन्, पीके बसेको हो, अभिषेक ब्यानर्जी, ममता ब्यानर्जी, म बसेको हुन् नि। अनि त्यो चिजहरू त म नकारेँ मैले। अनि 10 दिनभित्रमा मलाई जीटीएको चेयरमा बनाएर पठाउँछु भनेर उहाँले भनेका हुन् नि। र यो चिजहरू त मैले नकारेँ, किनभने यो आफ्नो जाति उन्मुक्तिको लागि। यसै कारणले गर्दा मलाई अहिले जुन एउटा अवस्थामा म छु, म आफ्नो जाति उन्मुक्तिको लागि मात्रै छु। मलाई क्षमता, पावर, ओहदा त्यहाँनिर चेयरमा बसेर राजनीति गर्नु भन्ने कुरो चाहिँ मैले धेरै वर्ष 1985 देखि सुभाष घिसिङको नेतृत्वदेखिको लिएर म आन्दोलन गर्दै गर्दै आएँ। त्यस पश्चात म काउन्सिलर भएर 99 देखिको काउन्सिलर भएर मैले आफ्नो एउटा कर्म गरेँ। अनि त्यस पश्चात मैले एउटा जीटीएको चेयरम्यानमा पनि एउटा बसेपछि मैले गर्नुपर्ने कर्तव्य र जनताको हित र आकाङ्क्षाको लागि मैले काम गरेका हुन्। तर दार्जिलिङ म्युनिसिपालिटीमा कुनै प्रकारको एउटा पैसा छैन, कुनै प्रकारको एउटा बजेट छैन, तरै पनि दार्जिलिङ पहाडको मान्छेको मन जित्नलाई चाहिँ इलिगल कन्स्ट्रक्सन्सहरू, इलिगल विषयहरू चाहिँ आज उहाँहरूले हटाउनुपर्छ, हटिनुपर्छ भन्ने त उहाँहरूले काम गरिरहेको छ नि त। तर यही विषयमा चाहिँ आज दुई चारजना कन्ट्र्याक्टरलाई चाहिँ आज यो ड्यामेज हुँदाखेरि चाहिँ त्यो कन्ट्र्याक्टरले चाहिँ आज भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीलाई पक्रेर चाहिँ आज त्यो भारतीय प्रजातान्त्रिक पार्टीको चाहिँ एउटा ब्याकबोन लिएर चाहिँ आज राजनीति गरिरहेका छन् नि। यो चिजहरू चाहिँ हेर्नुहोस्, कन्ट्र्याक्टरहरूले चाहिँ जनतालाई, पहाडको जनतालाई, तराई डुवर्सको जनतालाई चलाउनु उचित होइन।
उचित होइन। भावनासँग खेलवाड गर्नु होइन। हिजोको दिनमा पनि पैसामा नै आज यो लोभ लालचले गर्दा नै जातिलाई आज यस्तो अवस्थामा पारेको र यसरी चाहिँ गर्नु हुँदैन भन्ने कुरोमा त हामी विरोध गर्छौँ नि। र कमसेकम उहाँले बाटो सोरेर भए पनि, मैला सोरेर भए पनि आज केही न केही हदसम्म त काम त राम्रै गर्दै थियो नि त। हामीले उसलाई समय त दिनु पर्यो नि, चलाउनुको लागि समय दिनु पर्यो। उसले चलाएर देखाउने एउटा कमसेकम 1-1.5 वर्ष त हामी समय त दिनु पर्यो नि। तर त्यो समय पनि नदिकन चाहिँ उहाँहरूले यति प्रकारको कि यो पहाडमा राजनीतिक जुन प्रकारको एउटा पार्टीहरू चाहिँ हामी बाहेक चाहिँ अरू नहोस् भन्ने राजनीति चाहिँ यो चाहिँ हटिनुपर्छ। आज भारत देशमा भारतीय जनता पार्टीले राजनीति गर्दैछ, उहाँको शासन चल, तर कङ्ग्रेस पार्टी पनि छ नि त, आज आप पार्टी पनि छ नि त, अरू अरू पार्टी पनि छ नि त, सिपिएम पार्टीहरू पनि छ नि त, अकाली दलहरू पनि छ नि त। आज हेर्नुहोस् त, यसरी पार्टी अपोजिसन पार्टी छ नि, अपोजिसन पार्टी रह्यो भने पो त आज त्यहाँनिर चाहिँ त्यो गाउँको, त्यो क्षेत्रको, त्यो सहरको विकास हुन्छ। किनभने कुनै पनि चिजहरू चाहिँ आज इलिगल हुँदैछ, कुनै पनि पार्टीले करप्सन गर्दैछ भने त अपोजिसन पार्टी त बोल्ने अधिकार हो नि त। यो अधिकार भन्ने सबै कुरो चाहिँ मास्नु त हुँदैन नि त। यो अधिकार भन्ने कुरो चाहिँ आज सबै मासेर चाहिँ मेरो गोरुको 12 टाका भन्ने प्रकारको राजनीति बन्द गर्नुपर्छ नि। मै नै सर्वस्व, मै नै हुनुपर्छ भने यो एउटा जात पोलिटिक्स भन्छ नि, एउटा जात पोलिटिक्स प्रकारको राजनीति बन्द हुनुपर्छ। यहाँ हामीले देख्दैछौँ यस्तो प्रकारको। यहाँ त चलाउँदाखेरि जीटीए चलाउँदाखेरि चाहिँ 45वटा एरियामा हामीले सिड्युल कास्टको रिजर्भेसन हामीले गर्न सकेका थिएनौँ, त्यति बेला भएको थिएन। तरै पनि हामी सिड्युल कास्टलाई हामीले 4टा 5वटा हामीले सिट रिजर्भेसन गरेर राखेको जस्तै प्रकारले हामी सभासद दियौँ। तर आज हामी क्वेसन गर्न चाहन्छौँ, 45वटा एरियामा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले एउटा पनि सिड्युल कास्टलाई किन चाहिँ उठाउन सकेनन् भन्नुहोस् त? किन उठाउन सकेनन्? यहाँ यस्तो प्रकारको एउटा घृणा प्रकारको पोलिटिक्स हुँदैछन्, घृणा प्रकारको। यो चिजहरू पनि आज हामीले एउटा जातिको उन्मुक्तिको निम्ति अगाडि बढ्दाखेरि यस्ता चिजहरूलाई पनि ख्याल गर्नुपर्छ। भोलिको दिनमा सेड्युल ट्राइब, सेड्युल कास्टको रिजर्भेसन हुनुपर्छ भन्ने कुरोमा पनि हामीले यो चिजलाई पनि छानबिन गर्नु पर्यो नि, किनभने आज राजनीतिक यति नराम्रो राजनीतिक हुँदैछ कि यहाँनिर फल्ना चेयरम्यान पनि कुन कास्टको हो, फल्ना बोर्डको चेयरम्यान कुन कास्टको हो, अनि फल्ना कुन कुन चाहिँ के अरे सभाको चेयरम्यान कुन चाहिँ कास्ट। यस्तो राजनीति चाहिँ बन्द हुनुपर्छ। यो राजनीतिले चाहिँ भोलिको दिनमा आज पहाडलाई सत्यानाश पार्छ, बुझ्नु भएन? यो चिजहरू बन्द हुनुपर्छ। यसले गर्दा चाहिँ हेर्नुहोस्, जनताले भित्र रूपमा जानिसकेका छन्, देखाउने आज मान्छेले देखाएका छन्। किनभने कुनै कुरोको भेमा आज राजनीति भइरहेछन्, मान्छेलाई डर देखाइरहेका छन्। त्यो डर हटिनुपर्छ। जनतालाई म अपिल गर्न चाहन्छु, त्यो जनताले अब त्यो डर हटिनुपर्छ, न्यायको बाटो हिँड्नुपर्छ, न्यायको बाटो खोज्नुपर्छ। जसले हेर्नुहोस्, मैले अघिबाटै भनिहालेँ, कूटनीतिक राजनीतिक सम्बन्ध भन्ने कुरा चाहिँ मैले हिजोको दिनमा पोलिटिकल समाधान 396 मौजा र आज जति पनि आज यो बिलहरूको विषय छ, बत्तीको बिलहरू विषयहरू छ, अरू अरू विषयको बिलहरू छ, यो विषयमा पोलिटिकल समाधान गर्छु भन्ने बाचा मसँग राखेको थिएँ। अब यो बाचाको चाहिँ आज मैले अनसनसम्म पनि गर्न पर्यो, जीटीएको इलेक्सन हुनुहुँदैन, यो जीटीएको इलेक्सनभन्दा अगाडि चाहिँ यो चिजहरू समाधान हुनुपर्छ भनेर भनिसक्दा पनि आज यो चिज आज म अनसनसम्म बसेँ। अब अनसनसम्म बस्दाखेरि पनि उहाँहरूले यो चिजलाई याद गरेनन्, यसलाई अनदेखा गरे। अनि अनदेखा गरिसकेपछि मैले भने अब आज म जुन प्रकारको एउटा अवस्थामा छु, जुन प्रकारको एउटा मैले आफ्नो एउटा पार्टीलाई सञ्चालन गरेर लगेको छु, जातिको निम्ति काम गर्दैछु, त्यो चाहिँ मैले यस्तो प्रकारले गर्दैछु कि न त म बीजेपीसँग छु, न त म टिएमसीसँग छु, म एउटा स्वतन्त्र रूपमा आज काम गर्दैछु, यो आधारमा जाँदैछु। नोकरी भन्ने कुराहरू, बाटोघाटो, ब्रिज भन्ने कुरो चाहिँ मैले त्यो समयमा मैले गर्नुपर्ने गरेँ। तर मैले त्यस पछाडि चाहिँ के सोचेँ भने होइन, यो चिजले मात्र हुँदैन, मेरो जाति चाहिँ उन्मुक्ति हुँदैन, मलाई चाहिँ जाति उन्मुक्तिकै बाटो जानुपर्छ भन्ने कुरो गर्दा चाहिँ मैले यो सबै कुरो त्यागिदिएको। अनित थापाको एगेन्स्टमा भन्ने कुरो चाहिँ हामी ट्याक्कै नै भन्न चाहँदैनौँ। किनभने हेर्नुहोस्, जातिप्रतिको आस्था विश्वास चाहिँ गुमाइसकेको व्यक्तिसँग हामीले किन यो चिज एक्सेप्ट गर्नु भन्नुहोस् त? जातिप्रतिको विश्वास आस्था सबै कुरो त आज गुमाइसकेका छन्, त्यस्तो व्यक्तिहरूसँग हामी पार्टीहरू जोडेर चाहिँ उसलाई हामीले दखल दिने भन्ने कुरो चाहिँ त्यो गलत भएर जान्छ। हो, हामी आज सिन्सियर काम गर्नुपर्छ। सिन्सियर हामीलाई यति भएको छ कि आज राजनीतिकमा यसरी जाँदै गर्दाखेरि, जहाँ अन्याय हुन्छ, जहाँ चाहिँ आज नाखुस हुन्छन् नि, त्यो चिजहरूको लागि हामी बोल्छौँ है। हेर्नुहोस्, मैले अस्ति पनि भने तपाईँहरूलाई, यो नयाँ सालको यो अन्तिम, 2022को अन्तिम दिन है, यो दिनमा म तपाईँहरूलाई यही भन्न चाहन्छु यो च्यानलद्वारा, कुनै पनि पार्टी आज जहाँ बसेका छन् नि त्यो त जनताले राखेको हो नि। एक एकवटा भोट दिएर, मान्छेको एक एकवटा भोट दिएर बसेको जग्गामा आज त्यसलाई चाहिँ ओभर रुल गरेर दुई चारजना कन्ट्र्याक्टरहरूले, हेर्नुहोस् है, लिडरहरूले भन्दिनँ, दुई चारजना कन्ट्र्याक्टरले चाहिँ उसको बिल्डिङ भत्किन्छ भनेर, उसको इलिगल बिल्डिङ भत्किन्छ भनेर आज 8-9 करोड रुपियाँ खर्च गरेर चाहिँ आज कमिसनर्सहरूलाई किनेर चाहिँ त्यो बोर्ड आज भत्काउने काम गरे। त्यो त अन्याय हो नि त, अन्याय हो नि। हाम्रो जनताको भावनासँग खेलवाड हो नि, जनताको एक एक भोटसँग चाहिँ आज खेलवाड हो नि। यो चिज चाहिँ आज हामीले देखिरहेको छौँ भने चाहिँ हामी चाहिँ यसको लागि चाहिँ विरोध चाहिँ गर्छौँ। किनभने हेर्नुहोस्, न्यायको बाटोमा आज हामी जानुलाई जाति उन्मुक्तिको यत्रो ठुलो सङ्घर्ष गर्दैछौँ भने हामी सत्य बाटोमा हिँड्नुपर्छ। अजय भाइले हिजोको दिनमा मसँग जेसुकै बोलोस् अरे, अजय भाइले मसँग हिजोको दिनमा मलाई विभिन्न प्रकारको अडचन लाओस् अरे, तर सत्यताको बाटोमा हिँड्दाखेरि मैले दुश्मनले पनि आज राम्रै काम गर्दैछ भने मैले राम्रै काम गरेँ भन्नुपर्छ।